नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईलाई आजको विशेष कार्यक्रममा। यस कार्यक्रममा हामी शिक्षा क्षेत्रका महत्त्वपूर्ण विषयहरूमा चर्चा गर्दछौँ। आज हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ, कोशी प्रदेश राष्ट्रिय शैक्षिक परामर्श सङ्घका अध्यक्ष आदरणीय सन्तोष कुरुङबाङज्यू। उहाँले लामो समयदेखि शैक्षिक परामर्श क्षेत्रको सुधार, विकास र व्यवस्थित सञ्चालनमा अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएको छ। आजको अन्तर्वार्तामा हामी शैक्षिक परामर्श व्यवसायको वर्तमान अवस्था, यससँग सम्बन्धित चुनौतीहरू, सरकारको भूमिका तथा भविष्यका सम्भावनाहरूबारे गहन रूपमा छलफल गर्नेछौँ। हाम्रो यो कार्यक्रम नीति निर्माताहरू, अभिभावक, विद्यार्थी तथा शिक्षासँग सरोकार राख्ने सम्पूर्ण दर्शकहरूका लागि उपयोगी हुनेछ भन्ने हामीलाई विश्वास छ। अन्ततः बिना ढिला स्वागत गरौँ कोशी प्रदेश राष्ट्रिय शैक्षिक परामर्श सङ्घका आदरणीय अध्यक्ष सन्तोष कुरुङबाङज्यूलाई। हुन्छ, स्वागत छ सन्तोष सर यहाँलाई कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
नेका भन्नुभयो यहाँले, यो नेका भनेको कस्तो संस्था हो र यसको उद्देश्य चाहिँ के हो सर?
हजुर। यो नेका भनेको चाहिँ अब यो शैक्षिक परामर्श प्रदान गर्ने संस्थाहरूको एउटा छाता सङ्गठन हो, जसलाई हामीले राष्ट्रिय शैक्षिक परामर्श सङ्घ भन्छौँ। म त्यो राष्ट्रिय शैक्षिक परामर्श सङ्घको चाहिँ हाम्रो प्रदेश स्तरीय समितिहरू हुन्छन्, त्यो प्रदेश स्तरीय समितिको चाहिँ म अहिले यो कोशी प्रदेशको अध्यक्ष हो।
यसको उद्देश्य के हो सर?
अब यसको उद्देश्य भनेको चाहिँ हाम्रो खासमा यो शैक्षिक परामर्श क्षेत्रमा लागेका विभिन्न चाहिँ कन्सल्टेन्सीहरू, परामर्श संस्थाहरूलाई चाहिँ हामीले एउटा चाहिँ उनीहरूको अधिकारको कुरादेखि लिएर विभिन्न कुराहरूमा हामीले उनीहरूलाई नेतृत्व प्रदान गर्ने, उहाँहरूलाई हामीले चाहिँ आवश्यक सहयोगहरू गर्ने लगायतको एउटा सबैको अधिकारको कुराहरू भए होइन, बिना चाहिँ कुनै समयमा आपद विपद पर्दा, समस्याहरू पर्दाखेरि त्यसको चाहिँ हामीले चाहिँ नेतृत्व प्रदान गर्ने र उहाँहरूको चाहिँ व्यवसायलाई व्यवसाय मैत्री बनाउनलाई उहाँहरूलाई चाहिँ हामीले के कसरी सहयोग गर्न सकिन्छ, एउटा कलेक्टिभली एउटा अगाडि बढ्नको लागि एउटा एसोसिएसन हो।
यो एसोसिएसनले यहाँले नेका भन्नुभयो होइन, आफै पनि यहाँ प्रेसिडेन्ट हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ कोशी प्रदेशका लागि होइन। यसका गतिविधिहरू अहिले तत्कालीन समयमा चाहिँ अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ कुरा गर्नुपर्दा यसले कस्ता कस्ता गतिविधिहरू गर्दै आइरहेको छ, जसले गर्दाखेरि चाहिँ यो सङ्गठनमा आबद्ध भएका जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूलाई प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित गरेको छ?
हाम्रो अहिले हामी लगायत अरू एसोसिएसनहरू पनि छन्, चाहिँ यही शैक्षिक परामर्श सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू छन् अरू पनि। र हाम्रो चाहिँ हामीले नेकाले चाहिँ अहिले गरिराखेको चाहिँ मार्केटमा, बजारमा खुलेका नयाँ कन्सल्टेन्सीहरू, नयाँ परामर्श क्षेत्रमा आफ्नो भविष्यलाई खोज्दै आउनुभएका परामर्श केन्द्रहरू, उहाँहरूलाई हामीले विभिन्न तालिमहरू होइन, विभिन्न चाहिँ उहाँहरूलाई जानकारीहरू, जस्तै उहाँहरूले कुन गन्तव्य उहाँहरूले अगाडि लिएर आउनु भएको छ, ती गन्तव्यहरूको लागि आवश्यक पर्ने विभिन्न खाले चाहिँ उहाँहरूलाई त्यो देशका प्रतिनिधिहरूसँगको सम्पर्क गराउने र ती कलेज युनिभर्सिटीहरूसँगको चाहिँ साक्षात्कार गराउने र चाहिँ आवश्यक उहाँहरूलाई तालिम प्रदान गर्ने यी कामहरू चाहिँ हामीले गरिरहेका छौँ। यसका साथसाथै हामीले यो शैक्षिक परामर्श क्षेत्रलाई चाहिँ कसरी व्यवस्थित बनाउन सकिन्छ त्यसको लागि चाहिँ ऐन निर्माणदेखि लिएर यसलाई चाहिँ हजुर यसको नियमन गर्ने, अनुगमन गर्ने र यसलाई एउटा चाहिँ एउटा के भन्छ यसलाई यो संस्था, यो क्षेत्रलाई चाहिँ एउटा हामीले राम्रो बनाउनको लागि, यसलाई चाहिँ मर्यादित बनाउनको लागि, यसलाई अनुशासित बनाउनको लागि हामीले विभिन्न खाले चाहिँ ऐन निर्माणको लागि सरकारसँग त्यसलाई पहल कदमी गर्नेदेखि लिएर आफ्नो चाहिँ सदस्य संस्थाहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने लगायतका हामीले कामहरू गरिरहेछौँ।
हजुर, लबिङ पनि गर्दै हुनुहुन्छ होइन यसले? चुस्त दुरुस्त। यो नेका र अरू जति पनि भन्नुभयो हजुर, यस्तो अरू पनि छाता सङ्गठनहरू छन्, फरक चाहिँ के त, भिन्नता चाहिँ के त?
हजुर, यो यस्तो छ, हाम्रो चाहिँ ठ्याक्कै भिन्नता अब भन्दाखेरि 1 2 3 पोइन्टमा नहुन सक्छ, तर के हो भन्दाखेरि एउटा व्यवसायीहरूको हितमा होइन कसले काम गर्न सक्छ होइन, जस्तै हामी लगायत अरू संस्थाहरू छन्, ती संस्थाहरूको पनि उहाँहरूको आफ्नै उद्देश्य, उहाँहरूको आफ्नै गतिविधि त हुन सक्छ, तर हाम्रो चाहिँ अहिले पहिलो कुरो चाहिँ हामी यो देश सङ्घीयतामा गइसकेपछि यसलाई यी हाम्रो परामर्श केन्द्रहरू, जस्तै तपाईँलाई म एउटा जानकारी गराउँ, प्रदेश नम्बर 1 को हो यो चाहिँ झापा, मोरङ, सुनसरी यी इलाका, यी क्षेत्रहरूमा मात्र लगभग 400 भन्दा बढी चाहिँ लगभग 400 जति चाहिँ यस्ता खाले संस्थाहरू रहेका छन्। यी संस्थाहरूलाई हामीले चाहिँ उहाँहरूले नयाँ आउनुभएका चाहिँ संस्थाहरूलाई हामीले चाहिँ अलिकति चाहिँ बाटो देखाउने र उहाँहरूको क्षमता अभिवृद्धि गर्ने त्यसरी लाने किसिमले हामीले काम गरिरहेका छौँ। र हाम्रो यो संस्था चाहिँ सङ्घीयताको मोडलमा गएर यो प्रदेश स्तरीय समितिहरू बनाएको छ। हामी चाहिँ एउटा प्रदेश अन्तर्गत रहेका हाम्रो समितिहरू छ। अब अरू साथीहरूको अब जिल्ला समितिहरू, सामान्य समितिहरू उहाँहरूको रहेको छ। तर जे भए पनि एउटा कलेक्टिभली मलाई लाग्छ उहाँहरूले के गरिराख्नु भएको छ त्यो मलाई थाहा भएन, तर हामी चाहिँ व्यवसायीको हितमा काम गर्नुपर्छ र नेकाले त्यो व्यवसायीहरूको हितमा काम गर्छ र नेका चाहिँ एउटा व्यवसायीहरूको एउटा चाहिँ सहयोगी संस्थाको रूपमा अथवा छाता सङ्गठनको रूपमा अगाडि बढ्छ।
ठिक छ, हजुरले भन्नुभयो यहाँहरूलाई चाहिँ अहिलेको अवस्थामा भन्नुपर्दाखेरि चाहिँ केही नियम कानुनहरूले गर्दा, केही ऐनहरूले गर्दाखेरि चाहिँ काम गर्न सहज स्थिति छैन होइन, अलिकति त्यो अलिकति चुनौती थपिएको छ।
यो हजुर
अब हजुरहरूले यो खेप्नु परेका समस्याहरू चाहिँ के कस्ता छन् भन्ने कुरा हो कि मेरो।
यो होइन, यो यसमा अलिकति म तपाईँलाई प्रश्न पारौँ। यो हाम्रो चाहिँ यो कन्सल्टेन्सी व्यवसायहरू चाहिँ कसरी सञ्चालन हुन्छन् भन्ने कुरा पनि म चाहिँ यहाँ प्रश्न पार्न चाहन्छु।
Please please.
त्यसको लागि चाहिँ एउटा नयाँ कोही एउटा कम्पनी खुलेर आयो भने उसले कम्पनी रजिस्टरको कार्यालयमा गएर उसले कम्पनी दर्ता गर्छ सुरुमा, त्यस पछाडि यो फिल्डमा आउँछ। र अहिलेको हाम्रो नेपाल सरकारको विद्यमान कानुन, ऐन र निर्देशिकाहरूले के भन्छ भन्दाखेरि नेपालमा लगभग 1400वटा कन्सल्टेन्सी, यो चाहिँ 2072 भन्दा अगाडि चाहिँ 1400वटा कन्सल्टेन्सी चाहिँ नेपाल सरकारको अन्तर्गत रहेको शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय अन्तर्गत रहेको शैक्षिक प्रमाणीकरण तथा परामर्श महाशाखाले एउटा निर्देशिका जारी गरेर उसले नियमन गर्ने, अनुगमन गर्ने र चाहिँ दर्ता प्रक्रिया दर्ता गर्ने काम चाहिँ त्यो चाहिँ मन्त्रालय अन्तर्गत हुन्थ्यो। जब देश सङ्घीयतामा गइसकेपछि ती पुराना चाहिँ त्यो ऐन अन्तर्गत दर्ता भएका अथवा नयाँ दर्ता हुनेहरूलाई चाहिँ त्यहाँनिर रोकिएको छ, किनभने त्यहाँ चाहिँ दर्ता प्रक्रिया बन्द गरिएको छ। र अहिले 9 वर्ष 10 वर्ष पछाडि ती संस्थाहरूको चाहिँ त्यही ऐन त्यही निर्देशिका अन्तर्गत उहाँहरूलाई चाहिँ नवीकरण गरिएको छ र नेपालमा अहिले लगभग सङ्घीय ऐन अन्तर्गत दर्ता भएका 943वटा संस्थाहरू लगभग रहेका छन्। मलाई ठ्याक्कै अहिले पछिल्लो अपडेट थाहा नभए पनि 943वटा चाहिँ संस्थाहरू रहेका छन्। तर त्योभन्दा बाहिर आएर नेपालमा चाहिँ त्योभन्दा धेरै संस्थाहरू होइन, जस्तै मैले प्रदेशमै मात्र भने यही 2-3 जिल्लामा मात्रै पनि तपाईँको 300-400वटा संस्थाहरू छन् भनेपछि तपाईँले आफै परिकल्पना गर्नुहुन्छ कति संस्थाहरू चाहिँ एउटा नेपाल सरकारको कानुन अथवा ऐन निर्देशिका अन्तर्गत नआई सञ्चालनमा रहेका छन्।
ए त्यसो भए त तिनीहरू ती जति पनि हजुरले चाहिँ यो अहिले तथ्याङ्क दिनुभयो तिनीहरू त यो शिक्षा मन्त्रालय मातहतमा परेनन् होइन?
हजुर, यो यस्तो छ, कम्पनी रजिस्ट्रार कार्यालयले के भन्छ भन्दाखेरि कम्पनी दर्ता गराइसकेपछि तैँले तेरो उद्देश्य उपलब्ध हुने गरी, उद्देश्य हासिल गर्ने गरी कुनै निकायबाट अनुमति स्वीकृति लिएर कार्यक्रम सञ्चालन गर्नु भन्छ। तर कम्पनी रजिस्ट्रार कार्यालयले त्यसो भनिसक्दाखेरि हाम्रो अहिले कन्सल्टेन्सी व्यवसायमा आएका साथीहरूको चाहिँ धेरैवटा चाहिँ त्यो बाटोहरू बन्द रहेका छन्। तर अब पछिल्लो समय चाहिँ के छ भने कोशी प्रदेश बाहेक होइन, बागमती प्रदेश लगायत अरू प्रदेशहरूले चाहिँ प्रदेशमै यसको ऐन निर्माण गरेर होइन, ऐन भन्दा पनि अहिले निर्माण भइरहेको चाहिँ एउटा निर्देशिका निर्माण गरेर चाहिँ उनीहरूले यो संस्थाहरूलाई दर्ता, नवीकरण र नियमन गर्ने कार्यहरू गरिराखेको छ। र अहिले कोशी प्रदेशको अवस्थामा चाहिँ त्यो पनि अब अहिलेको अवस्था छैन, किनभने यहाँ अहिले कुनै पनि ऐन बनाएको छैन, कुनै निर्देशिका पनि त्यो भाषा शिक्षण र चाहिँ ब्रिज कोर्सको बाहेक अरू निर्देशिकाहरू बनाएका छैनन्। र चाहिँ बजारमा एउटाले कम्पनी दर्ता गरिसकेपछि, एउटा बोर्ड टाँगिसकेपछि त्यसका चाहिँ कार्यहरू गरिरहेको छ। यसले के भयो भन्दाखेरि यो फिल्डमा आउने राम्रो चाहिँ नियतले आउनेहरू पनि बदनाम हुने अवस्थामा छ, नराम्रो नियतमा आएको मान्छेहरूले चाहिँ फटाइ गर्ने या विद्यार्थी ठगिने, गलत परामर्श चाहिँ उनीहरूले हासिल गर्ने र भोलि विद्यार्थीहरू अलपत्र पर्ने अवस्था पनि छ। त्यसो भए सरकारले यो सम्बन्धी ऐन एउटा नीति बनाएर यसलाई नियमन गर्यो भने प्रदेश सरकारको पनि एउटा चाहिँ इन्कमको स्रोत भयो र यी संस्थाहरू पनि चाहिँ एउटा नियमन भएर एउटा व्यवस्थित रूपमा अगाडि बढ्न सक्छन् भन्ने कुरा हो हाम्रो।
ठिक छ सन्तोष सर, यो हजुरले नियमका अघिदेखि नियम ऐन होइन, यो नियमनकारी निकायहरूका कुरा गर्दै हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ तपाईँहरू आफूले यो सङ्गठनले चाहिँ होइन त्यसका लागि के कस्ता ठोस कदमहरू चालेको छ, कस्तो लबिङ कसरी गरिरहेछ प्रदेश सरकारसँग, त्यो अलिकति स्पष्ट पारिदिनुहोस् न।
हजुर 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 हाम्रो चाहिँ अब जस्तै यो चाहिँ हाम्रो भनेको संस्थाहरूले गर्ने भनेको शैक्षिक परामर्श प्रदान गर्ने हो, त्यो देशमा आवश्यक पर्ने टेस्ट प्रिपेरेसन गर्नेहरू, ल्याङ्ग्वेजको क्लासहरू उहाँहरूले गराउने हो। त्यसो हुँदा यो यी सामान्य कुरा एउटा प्रदेश सरकार जो चाहिँ शिक्षा मन्त्रालय अहिलेको सामाजिक विकास मन्त्रालय अन्तर्गत छ, त्यो सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेर एउटा चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गतबाट एउटा ऐन निर्माण गरेर यिनीहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो माग हो। र यसमा पनि जस्तै सामाजिक विकास मन्त्रालयको कार्यक्षेत्र जस्तै कोशी प्रदेशको तपाईँहरूले हामीले हेर्न सकिन्छ, कोशी प्रदेशको चाहिँ के अरे कार्य सञ्चालन कार्यविधि, एउटा सञ्चालन कार्यविधि भन्ने एउटा छ बनाएको, त्यसले चाहिँ स्पष्ट उनीहरूको चाहिँ के लेखेको छ भने शैक्षिक परामर्श केन्द्र, भाषा शिक्षण र तयारी कक्षाहरू चाहिँ प्रदेश सरकारको चाहिँ सामाजिक विकास मन्त्रालयको कार्यक्षेत्रमा राखेको छ। त्यो नियम, त्यो चाहिँ एउटा नियमावली अनुसार। त्यसो त्यो प्रदेश सरकारले अब के गर्नु पर्यो भने एउटा ऐन निर्माण गर्नु पर्यो, त्यसको मापदण्ड निर्माण गर्नु पर्यो। तपाईँको एउटा भाषा के अरे एउटा कन्सल्टेन्सी चलाउनलाई एउटा बोर्ड टाँगिसकेपछि त्यसको पनि त एउटा मापदण्ड होला होइन, त्यो क्षमताको कुराहरू होला।
ए त्यसो भए त्यस्ता कन्सल्टेन्सीका लागि चाहिँ नियमनकारी निकायहरू छन् कि छैनन् त सर?
हजुर, अब त्यसको लागि त नियमन गर्नलाई त ऐन चाहियो नि, ऐनै नबनिसके त नियमन हुने भएन। तपाईँको अहिलेसम्म
होइन, मैले भन्न खोजेको तपाईँहरूको चाहिँ नै यो एसोसिएसनले नेकाले चाहिँ त्यसमा कुनै खालको अब्जेक्सन जनाउनु छ कि जनाउँदैन?
हजुर हामीले त यस्तो छ, हामीले त बजारमा खुलेका कन्सल्टेन्सीहरू तेरो यो भएन, यो भएन, यो चाहिँ मिस्टेक गरिस् भनेर हामी त नियामक निकाय त होइन, हामीले त उहाँहरूलाई गाइडेन्स गर्न सकिन्छ।
हो, एक्ज्याक्टली मैले भन्न खोजेको यहाँहरूले चाहिँ गाइडलाइन्स त्यसरी प्रदान गर्दै आउनुभएको छ कि छैन भन्ने कुरा।
हजुर, अनि हामीले हाम्रो सदस्य संस्थाहरूलाई हामी गर्छौँ, तर एसोसिएसनमा अरू अरू एसोसिएसन पनि छन्, ती अरूको पनि चाहिँ तपाईँको चाहिँ सदस्य संस्थाहरू छन् र कतिपय संस्थाहरू कस्तो छन् भने तपाईँको एसोसिएसनमा नआएका संस्थाहरू पनि छन्, तर तिनीहरूलाई नियमन गर्ने चाहिँ राज्यले हो होइन।
ए
राज्यले चाहिँ जब राज्यले ऐन बनाउँछ, ऐनमा चाहिँ तपाईँको चाहिँ नियमन गर्नको लागि दण्ड सजायदेखि लिएर सबै व्यवस्था हुन्छ होइन। र कसरी चाहिँ त्यसले जस्तै कन्सल्टेन्सी खोल्नलाई कमसेकम तपाईँको चाहिँ परामर्श दिने चाहिँ दक्ष जनशक्ति हुनुपर्ला होइन, तपाईँको यो कुन देशमा पठाउने हो त्यो देशसँगको उसको चाहिँ सहकार्य अथवा एग्रिमेन्ट हुनुपर्ला होइन। तर त्यो चाहिँ सबै कुरा चाहिँ छ कि छैन भनेर हेर्ने कुरा त मन्त्रालयले हेर्ने हो अथवा सम्बन्धित निकायले हेर्ने हो। भोलि ऐन निर्माण गरिसकेपछि त्यो ऐन अन्तर्गत सम्बन्धित निकायले हेर्ने हो। त्यसो अहिलेको अवस्था चाहिँ मार्केटमा तपाईँको धेरै खाले कन्सल्टेन्सीहरूलाई बदनाम गर्नेदेखि लिएर दुनै खाले समस्याहरू किन आएको छ भन्दाखेरि यो राज्य नै अहिले चाहिँ बेखबर छ। राज्य बेखबर भइसकेपछि मार्केटमा के हुन्छ भन्ने कुरा त होइन, हामी एसोसिएसनको मान्छेले त त्यसलाई त नियमन गर्न सक्दैनौँ। त्यसो भएको हुनाले पनि हामीले प्रदेश सरकारसँग हामीले जोरदार माग गरेको चाहिँ यो ऐन निर्माण गरेर यसलाई अगाडि लगेर जाउँ, यसलाई व्यवस्थित बनाउँ, यसलाई मर्यादित बनाउँ र यो एउटा प्रदेशको पनि एउटा आय स्रोतको स्रोत, आयको पनि स्रोत बन्न सक्छ र त्यसरी अगाडि बढौँ भन्ने कुरा हो।
अस्ति भर्खर नै छ नि त सर, आजभन्दा केही महिना अगाडि होइन, लगभग तपाईँलाई सयौँ विद्यार्थीहरू यहाँबाट कोरिया पढ्न भनेर गए क्या होइन, कोरिया पढ्न भनेर गए, तर उहाँ गएर ती विद्यार्थीहरूको चाहिँ बिचल्ली भयो।
हजुर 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 हजुर
हजुरहरूलाई मलाई लाग्छ हजुरलाई यो विषयमा हजुर जानकार हुनुहुन्छ मभन्दा ज्यादा होइन।
हजुर हजुर।
उनीहरूले सरकारबाट एनओसी लिएर गए, तर उहाँ पुगिसकेपछि के भयो त भन्दाखेरि काम नपाएर उनीहरू बिचल्ली भए। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो एउटा कुरा चाहिँ कस्तो छ भने हामी कन्सल्टेन्सीहरू पनि धेरै खाले छौँ होइन। अब धेरै नियत बोकेर आएका कन्सल्टेन्सी, सबै कन्सल्टेन्सी राम्रा छन् त म भन्दिनँ होइन। त्यसो भएको हुनाले त्यही भएर पनि नियमन हुनुपर्छ भन्ने कुरा हो। अब यो एउटा कुरा तपाईँले उठाउनु भएको कुरा के हो भन्दाखेरि कोरियामा हामीले विद्यार्थी पठाउँदा हामी कन्सल्टेन्टले भन्ने हो भने उसलाई त पढ्नु पठाउने हो नि त, काम पायो पाएनसँग त सरोकार भएन होइन।
होइन, त्यहाँ गइसकेपछि त यहाँबाट पैसा खेप्न सक्ने अवस्था हुँदैन नि त सर।
तर उनीहरूले पार्ट टाइमको रूपमा चाहिँ उसले चाहिँ काम गर्नु पाउने हो, तर पार्ट टाइम काम गरेकोले उसको जीवन चल्छ चल्दैन भन्ने त हामीले पहिला यहाँ काउन्सिलिङ गर्ने हो।
हो, यस,
त्यो हाम्रो कन्सल्टेन्सीबाट कसैकोबाट त्यो चाहिँ गाइडेन्स भएन भने त्यो कन्सल्टेन्सी जिम्मेवार हो।
त्यो प्रोपर गाइडेन्स त हुनु पर्यो नि त। हो।
तर अर्को कुरो के हो भन्दाखेरि नेपालबाट विदेशमा विद्यार्थी पठाउने भनेको चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने एउटा एनओसी भन्छ। त्यो एनओसी भनेको चाहिँ अध्ययन अनुमति पत्र हो। त्यो अध्ययन अनुमति पत्र भनेको नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत रहेको अध्ययन अनुमति शाखाले दिन्छ। त्यहाँ विद्यार्थीले 2000 रुपियाँ तिर्छ, उसले डकुमेन्ट बुझाउँछ र उसले दिन्छ। र त्यो एनओसी दिने प्रक्रिया के हो भन्दाखेरि त्यो त्यो शाखाको एउटा कस्तो खाले एउटा चाहिँ तपाईँलाई म जानकारी कस्तो खाले एउटा चाहिँ सिस्टम के अरे समिति बनाएको छ भने तपाईँको त्रिभुवन विश्वविद्यालय, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयदेखि लगभग सबै नेपालका निकायहरू बसेको एउटा कमिटी छ। त्यो कमिटीमा तपाईँको निर्णय हुन्छ, यो विद्यार्थीलाई यो देशको यो युनिभर्सिटीलाई हामीले चाहिँ एनओसी दिँदा हुन्छ कि हुँदैन भनेर चाहिँ त्यहाँनिर उनीहरूको त्यो छलफल हुन्छ तपाईँको, होइन। र त्यो चाहिँ नयाँ युनिभर्सिटी जस्तै कोरियाको कुरा ल्याउनु भयो, कोरियाको कुनै एउटा युनिभर्सिटीमा विद्यार्थी पठाउनलाई चाहिँ यो विद्यालयमा यो युनिभर्सिटीमा विद्यार्थी पठाउँदा हुन्छ भनेर चाहिँ तपाईँको त्यहाँको महामहिम राजदूतले लेखेर पठाउनुपर्छ। त्यो लेखेर पठाएको आधारमा समितिले निर्णय गर्छ र एनओसी जारी हुन्छ। त्यसो भएको हुनाले अहिले कोरियामा के अरे चाहिँ समस्यामा परेका विद्यार्थीहरूको चाहिँ एउटा के हो भन्दाखेरि पहिलो कुरा नेपाल सरकारले र त्यो समितिले किन त्यो चाहिँ ब्ल्याक लिस्टमा परेको अथवा त्यहाँ चाहिँ कमसल युनिभर्सिटीमा उसले एनओसी दियो होइन, त्यसको सिफारिस चाहिँ उसले किन गर्यो, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। उसले अध्ययन अनुमति पत्र दिइसकेपछि कन्सल्टेन्सीले पठायो हो। त्यसो भए त्यो दुइटै राज्य पक्षको पनि यहाँ कमजोरी छ र कन्सल्टेन्सीहरूको पनि अब प्रपर गाइडेन्स भएन भने, सबै कुरा उनीहरूले राम्ररी गरेनन् भने चाहिँ यसको पनि कन्सल्टेन्सीहरूको पनि केही पर्सेन्ट दोष छ। तर मुख्य कुरो चाहिँ नेपाल सरकारले अनुमति दिएर गएको छन् ती विद्यार्थीहरू र अनुमति दिने प्रक्रिया पनि हजुरलाई मैले भने, अनुमति दिने प्रक्रिया त त्यहाँको महामहिमले, त्यहाँको राजदूतले यो युनिभर्सिटी ठिक छ भनेर पठाएको हुन्छ नि त्यहाँ।
त्यसो भए किन त्यहाँनिर कहाँनिर मिस्टेक भयो भन्ने कुरा हो क्या मेरो चाहिँ।
त्यो अब
कसरी विद्यार्थी अलपत्र परे या बिचल्ली भयो विद्यार्थीहरू?
त्यो मैले अहिले चाहिँ अब हाम्रो चाहिँ त्यहाँको अहिलेको राजदूत चाहिँ डाक्टर शिवमाया तुम्बाम्फे हुनुहुन्छ, उहाँको भर्सन हामीले चाहिँ मिडियामा हेर्दाखेरि चाहिँ कमसल युनिभर्सिटी जो ब्ल्याक लिस्टमा परेका युनिभर्सिटीहरूमा चाहिँ विद्यार्थी आए र समस्या पर्यो भन्ने कुरा त्यो चाहिँ आयो, त्यस कारणले चाहिँ यहाँ चाहिँ समस्या भयो भनेर उहाँको चाहिँ तपाईँहरूको जस्तो मिडियाहरूमा हामीले हेरे हो।
ए नेपाल गभर्मेन्टले त्यति पनि अध्ययन गरेको रहेनछ।
र अब चाहिँ मन्त्रालयले जारी गरेको चाहिँ सूचनाहरूमा पनि त्यही कुराहरू हेर्न पाइन्छ। त्यसो भएको हुनाले त्यो चाहिँ मन्त्रालयको पनि कमजोरी हो, त्यो समितिको पनि कमजोरी हो। किनभने कोरिया पढ्न जाँदै गर्दाखेरि, विद्यार्थी पढ्न जाँदै गर्दाखेरि त्यो मन्त्रालयमा त तपाईँको लिस्ट राखेको हुन्छ युनिभर्सिटीको,
होइन, कन्सल्टेन्सीसँग पनि त हुन्छ नि लिस्ट, होइन र?
होइन? त्यो लिस्टभन्दा बाहिरको त कन्सल्टेन्सीले विद्यार्थी पठाउनै सक्दैन, किनभने त्यो एनओसी नै दिँदैन मन्त्रालयले। जस्तै कोरियाको एबिसिडी युनिभर्सिटी छ मन्त्रालयको लिस्टमा, अब मैले अर्को युनिभर्सिटी एउटा ल्याएँ भने त त्यहाँनिर त्यो लिस्टिङ हुँदैन, त्यो लिस्टिङको प्रक्रिया त लामो हुन्छ तपाईँको, होइन? लगभग मन्त्रालयले त्यो चाहिँ धेरै अध्ययन नगरी त्यो लिस्टिङै गरिदिँदैन, होइन? पावर फोर्स दुनियाँ नगरिकन त्यो लिस्टिङ नै हुँदैन। त्यो लिस्टिङ भएको युनिभर्सिटी त उनीहरूले लिस्टिङ गरे हो नि, हामी कन्सल्टेन्सीले यो विद्यार्थीमा यहाँ पठा भनेर त हामीले भने होइन। उनीहरूको त तपाईँको भन्नु मैले भनिहालेँ, त्रिभुवन विश्वविद्यालयदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर सबै राज्यका निकायको प्रतिनिधि भएको एउटा समिति छ, त्यो समितिले त्यो अध्ययन त गर्नु पर्यो नि त। त्यसो भएको हुनाले राज्यको पनि यहाँ कमी कमजोरी छ। यो विद्यार्थीलाई कन्सल्टेन्सीलाई मात्रै दोष दिएर हुँदैन भन्ने कुरा हाम्रो हो। त्यसो भएको हुनाले सबै पक्ष चाहिँ यसमा राम्ररी अगाडि र बढ्नुपर्छ, राज्य पनि जिम्मेवार हुनुपर्छ र कन्सल्टेन्सीहरू पनि यो विषयमा चाहिँ जिम्मेवारी हुनुपर्छ। किन कन्सल्टेन्सीले अब तपाईँहरूले यति पैसा कमाउनुहुन्छ, उति पैसा कमाउनुहुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर पठाउनु भएको छ भने कन्सल्टेन्सीको समस्या भयो। तर ब्ल्याकलिस्टमा परेको नराम्रो युनिभर्सिटीमा पठायो र गएको छन् भने चाहिँ त्यो गभर्मेन्टको पनि जिम्मेवारीको कुरा हो।
अनि सर हजुरहरूको अहिलेको एजेन्डा चाहिँ के हो?
अब हाम्रो सरकारसँग हाम्रो एउटै एजेन्डा के हो भन्दाखेरि नेपाल सरकारको सङ्घीय शिक्षा मन्त्रालय अन्तर्गत जो चाहिँ यो कन्सल्टेन्सीहरूलाई चाहिँ दर्ता गर्ने, नवीकरण गर्ने र नियमन गर्ने एउटा चाहिँ प्रावधान थियो पहिलाको, त्यो निर्देशिका अन्तर्गत भइरहेको थियो, त्यो अहिले चाहिँ निष्क्रिय रहेकोले प्रदेश सरकार एउटा यो चाहिँ सङ्घीयतामा गइसकेपछि प्रदेशको पनि कार्यक्षेत्रमा संविधानले पनि चाहिँ शिक्षा स्वास्थ्य शिक्षाहरूलाई चाहिँ प्रदेश र चाहिँ स्थानीय तह र चाहिँ सङ्घको मातहतमा चाहिँ संयुक्तमा राखेको हुनाले अब अहिले चाहिँ हाम्रो यो हामी जस्ता कन्सल्टेन्सीहरू, हामी जस्ता व्यवसायीहरू शैक्षिक परामर्श क्षेत्रमा भाषा पढाउन आउने, प्रिपरेसन गराउन आउने र शैक्षिक परामर्शको काम गर्ने यी सबै खाले चाहिँ संस्थाहरूलाई चाहिँ प्रदेश सरकारले एउटा ऐन निर्माण गरेर जो चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा मन्त्रालय पर्छ, त्यो ऐन एउटा निर्माण गरेर चाहिँ यिनीहरूलाई सबै संस्थाहरूले चाहिँ नियमन गर्ने, दर्ता गर्ने र त्यसलाई अनुगमन गर्ने र यसलाई एउटा व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ हाम्रो मूल एजेन्डा हो।
सरकारसँग हजुरको माग के हो?
यो हाम्रो ऐन निर्माण अहिले प्रदेश सरकारले ऐन निर्माण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा मुख्य अहिलेको माग रहेको छ।
यो हजुरहरूलाई अहिलेको नीतिले चाहिँ केही प्रभाव पारेको छ कि छैन त?
अब अहिले त त्यस्तो यो ठ्याक्कै कुनै नीति त छैन अहिले यो सम्बन्धी कुनै
एउटा केही गाइडलाइन्स त होला नि सर, हजुरहरूले यसरी चाहिँ सञ्चालन गर्नुपर्छ भनेर चाहिँ केही न केही गाइडलाइन्स त होला नि त नेपाल सरकारको।
होइन, त्यस्तो कुनै गाइडेन्स छैन अहिले। तपाईँको मैले अघि भनिहालेँ,
ए त्यसो भए त अहिले त कन्सल्टेन्सी व्यवसाय भनेको त विशुद्ध नाफामूलक सङ्घ संस्था मात्र रहेछन् भन्ने बुझ्नु पर्यो है।
तपाईँले अहिले कन्सल्टेन्सी चलाउने मान्छेले तपाईँको चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा र माथि तपाईँको चाहिँ राजस्व कार्यालयमा दर्ता गरिसकेपछि उसले कन्सल्टेन्सी चलाउनु पायो होइन।
पायो।
तर त्यसो गरिरहँदाखेरि त व्यवसायको हिसाबले हामीले हेर्दाखेरि त नयाँ दर्ता, नयाँ अनुगमन, चाहिँ नयाँ नियमन, नयाँ राजस्व तिर्नुपर्ने अवस्थाबाट त हामी छुट्छौँ एक हिसाबले व्यावसायिक स्वार्थको रूपमा हेर्दाखेरि।
स्वार्थको रूपमा
तर यो व्यवसायलाई अलिक मर्यादित बनाउनलाई, एउटा व्यवस्थित बनाउनलाई र विद्यार्थीहरू भोलि गलत परामर्श प्राप्त नगरून्, विदेशमा भोलि गएर चाहिँ समस्यामा नपरुन् भन्नको लागि एउटा राज्य संयन्त्रबाट एउटा चाहिँ नियमनकारी निकाय निर्माण गर्नुपर्छ भन्ने कुरा एउटा समग्र राज्यको पक्ष, राज्यको तर्फबाट होइन, त्यो हो।
त्यो त तपाईँहरूको पनि सामाजिक उत्तरदायित्व हो नि त सर।
त्यस कारणले हामीले यसलाई चाहिँ पहल गरिरहेको छौँ। अहिले ठ्याक्कै के हो भन्दाखेरि चाहिँ एउटा बाख्रा चाहिँ उसको बान्ने ठाउँमा गएर मलाई बान कि बान भनिरहेछ, तर चाहिँ नाम्लो पनि छैन, दाम्लो पनि छैन, केही पनि अवस्था नभए जस्तो। र हामी कन्सल्टेन्सी व्यवसायीहरू, हामी एसोसिएसनको लिडरहरू, हामीले प्रदेश सरकारसँग गएर यसो गर्नुपर्छ, यो ऐन निर्माण गर्नुपर्छ, हामीलाई ऐनमा बान्नुपर्छ भनेर हामीले भनिरहेछौँ होइन।
उहाँहरूले भन्नुपर्ने ठाउँमा तपाईँहरूले उहाँहरूलाई भन्नुभएको छ।
उहाँहरूले भन्नुपर्ने ठाउँमा हामीले भनिरहेछौँ। त्यसो भएको हुनाले यो चाहिँ समग्रमा हाम्रो स्वार्थ भन्दाखेरि पनि यो सबै एउटा चाहिँ प्रदेश सरकारको एउटा कार्यक्षेत्रलाई हामीले चाहिँ जगजगाइराखेको हो र उहाँहरूले यो आफै गर्नुपर्ने हो, तर हामीले यसलाई भनिराख्नुपर्ने एउटा चाहिँ दुर्भाग्य अवस्था छ। त्यसो कारण म प्रदेश सरकारसँग फेरि के आग्रह, के अपेक्षा गर्न चाहन्छु भने उहाँहरूले यो कुरालाई चाँडै उहाँहरूले यसलाई बुझ्नुहुनेछ। र
उहाँहरूबाट केही न केही रेस्पोन्स त आएको होला नि सर।
होइन, हाम्रो अब मन्त्रीहरू नेताहरूको त त्यही कुरा हो। अब हामी चाहिँ यो कुरामा पोजिटिभ छौँ। ऐन गरेर, ऐनहरू निर्माण, निर्देशिका निर्माण गरेर हामीले चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा उहाँको छ। जस्तै अब यसमा फेरि प्रदेश सरकार, कोशी प्रदेशले अहिले गर्दै नगरेको भन्ने कुरा त म होइन, यसमा अब त्यो प्रश्न पनि उठ्ला। के भने एउटा तिनवटा क्याटेगोरी छ। एउटा चाहिँ भाषा पढाउने मात्रै, अर्को चाहिँ तयारी टेस्ट प्रिपरेसन गराउने र अर्को एउटा चाहिँ परामर्श दिने। यो तिनवटा कुरामा प्रदेश सरकारले अहिले यो चाहिँ राष्ट्रिय शिक्षा नीतिलाई टेकेर त्यो ऐन अन्त त्यो नीतिलाई टेकेर उसले भाषा पढाउने र प्रिपरेसन गराउनेहरूको लागि एउटा निर्देशिका चाहिँ जारी गरेको छ। तर त्यो चाहिँ अपाङ्ग भयो, किनभने अब त्यही कन्सल्टेन्सी चलाउनेले त्यो भाषा पनि पढाएर हुन्छ, टेस्ट प्रिपरेसन पनि गरेर हुन्छ, अनि त्यसो भएको हुनाले त्यो एउटा परामर्श पनि दिइरहेको हुन्छ।
परामर्श पनि दिइरहेको छ।
त्यसो भए यो दुईटालाई मात्रै यसो गर्दाखेरि यो चाहिँ राम्रो भएन। त्यसो भएको हुनाले यसलाई ऐन निर्माण गर्ने आखिरी उहाँहरूको त्यो चाहिँ कार्यविधिमा छँदैछ, त्यो कार्यविधिलाई टेकेर ऐन निर्माण गरेर यसलाई कलेक्टिभली सबैलाई गरेर अगाडि बढ्दाखेरि चाहिँ बेटर हुन्छ। त्यसको लागि चाहिँ भोलि चाहिँ यो विश्वासिलो पनि भयो। जस्तै अब कोशी प्रदेशमा बस्ने हाम्रा चाहिँ नानी बाबु विद्यार्थीहरू कुनै देशमा अध्ययन गर्न जाने भयो भने यहाँनिर चाहिँ एउटा विश्वासिलो अथवा राज्यबाट स्वीकृति लिएर राज्यले भोलि गलत काम गर्यो भने मलाई दण्डित गर्छ भन्ने एउटा चाहिँ मानसिकता बोध गरेर बसेको कन्सल्टेन्सीले राम्रो काम गर्छन् र यो व्यवसाय चाहिँ मर्यादित हुन्छ भन्ने कुरा हाम्रो।
र यहीँको स्थानीय भएको नाताले मैले हजुरलाई एउटा प्रश्न के पनि सोधेँ भने त्यसो गर्दाखेरि भोलिको दिनमा कुनै विद्यार्थी यहाँबाट उच्च शिक्षाका लागि विदेश जाँदै गर्दा उसले त्यहाँनिर चाहिँ नि समस्या खेप्नु पर्यो, दुःख पायो भने त त्यो आफूलाई पनि त भित्र आत्मामा त नराम्रो लाग्न सक्छ नि त सर, होइन र?
हजुर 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 हजुर। त्यसो भएको हुनाले हो, त्यसै भएको हुनाले अब यो मार्केटमा रहेका सब कन्सल्टेन्सीहरूलाई मैले नराम्रो भन्नु खोजे होइन, तर उहाँहरूको त्यो मापदण्ड चाहिँ पुगेको छ कि छैन भन्ने कुराको रेकर्डसम्म सरकारले राखिदियो भने भोलि एउटा विद्यार्थी त्यो कन्सल्टेन्सीमा जाँदै गर्दाखेरि म ठगिँदिनँ है भन्ने एउटा चाहिँ उसले मानसिकता एउटा ढुक्क भयो भने
यहाँहरूको मुद्दा भनेको बाहिर पठाउनु छ उच्च शिक्षाका लागि बाहिर पठाऊ, तर मापदण्ड पुरा गरेर पठाऊ।
हजुर मापदण्ड पुरा गरेर एउटा चाहिँ त्यो पठाउनको लागि खुलेका संस्थाहरूलाई तिमीले चाहिँ वर्ष वर्षमा नियमन गर, त्यसको चाहिँ गएर त्यसको के छ कसो छ हेर र अलिकति राजस्व पनि ल्याऊ होइन भन्नु खोजे हो हामीले सरकारलाई, त्योभन्दा बढी कुरा होइन।
गर। हुन्छ सर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँको केही सरकारलाई केही सुझाव छ भने यहाँ राख्न सक्नुहुन्छ।
होइन त्यस्तो त होइन, अब छलफलको दौडानमा हामीले सबै कुराहरू भन्यौँ। अब हामी के आशावादी छौँ भने अब यसले प्रदेश सरकारले हाम्रा कुराहरूलाई पनि, व्यवसायको कुराहरूलाई पनि, अन्त व्यवसाय मैत्री अलिकति सरकार पनि बन्नुपर्छ होइन। त्यसो भए व्यवसाय गर्नलाई चाहिँ अप्ठ्यारो होइन, सजिलो बनाउनुपर्छ। त्यसो भएको हुनाले उहाँहरूले एउटा ऐन नियम बनाएर यसलाई चाहिँ व्यवस्थित गरेर जानुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र अन्त्यमा अब यहाँहरूले यो चाहिँ हाम्रो यो व्यवसायीहरूको हाम्रो शैक्षिक परामर्श सम्बन्धी यो चाहिँ हाम्रा दुःख गुनासोहरू यहाँले राख्ने यो सुनौलो अवसर दिनुभयो, त्यसको लागि यहाँ लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद अध्यक्षज्यू, तपाईँले आजका महत्त्वपूर्ण विषयहरूमा आफ्नो विचार, अनुभव र दृष्टिकोण हामीसँग साझा गर्नुभएकोमा हामी अत्यन्त आभारी छौँ। शिक्षा भनेको कुनै पनि राष्ट्रको मेरुदण्ड हो र त्यसमा मार्गदर्शन गर्न परामर्श सेवाको भूमिका अझ महत्त्वपूर्ण हुन्छ। तपाईँको स्पष्ट विचार र सुझावहरूले यस क्षेत्रप्रति आम दर्शक तथा सरोकारवालाहरूमा अझ स्पष्टता र जागरुकता ल्याएको छ भन्ने हामीलाई विश्वास छ। दर्शकवृन्द, आजको यो विशेष अन्तर्वार्ताबाट तपाईँले शैक्षिक परामर्श क्षेत्रको यथार्थ, चुनौती र सम्भावनाहरूको राम्रो बुझाइ लिनुभएको होला भन्ने आशा छ। हामी फेरि पनि अध्यक्षज्यूप्रति कृतज्ञता प्रकट गर्दै यस कार्यक्रमलाई यही टुङ्ग्याउन चाहन्छौँ। हेरिरहनुहोस् हाम्रो कार्यक्रम, जहाँ हामी आगामी दिनहरूमा पनि यस्तै अर्थपूर्ण संवादहरू लिएर आउनेछौँ। अन्त्यमा तपाईँहरू सबैलाई धन्यवाद, शुभकामना र नमस्कार।